What are the plans for today? यस्तो कन्चट तातेर आउँथ्यो मेरो गरेर छोडिदिएँ मैले, त्यससँग हिँड्नै छोडिदिएँ। ओ my God, पछि त यस्तो यस्तो काण्ड सुन्नु पऱ्यो त्यसको। दर्शन अर्कै बोल्ने मान्छेको तर भित्रभित्र के के हुन्छ हुन्छ हो भने। Lots of love from Butwal. म पनि फ्रम बुटोल। जेल हान्नु भएको हो। यस, जेल हालेको गरे सोर्स फोर्स लगाएर त्यसको आफ्नो बुढाहरूलाई कुदायो। ए ओके, हाँ अहिले सबै यस्तै हुने रहेछ the to फेसवाला। खोइ हामीलाई त त्यस्तो हुन आउन्न, हामी त जे बोल्छ त्यही हो, रियल लाइफमा पनि त्यही हो। को कोलाई हो भन्नुहोस् न। अनि कौवा अनि एउटा चौधरीनी, पहिला थापा, त्यसपछि शर्मा, त्यसपछि चौधरीनी, एउटा चाहिँ मोटी मेरो 17 लाख खाइदिएकी मोटी, एउटा चाहिँ मेरो 10 लाख खाइदिएकी मोटी, यिनीहरू हो। अनि फेरि तिनीहरूको सपोर्ट गर्नलाई उफ्रिन आउने फेरि को भन न, 5000 खाइदिएको, 7 लाख बल्ल बल्ल निकालेको, 5 लाख निकालेको बल्ल बल्ल, 10 लाखको चेक अझै त्यसको, त्यसले त झन् त्यो 10 लाख वालीले त झन् अझै यस्तो रे, त्यो मेरो मसँग पैसा लगेर मैले दिएको पैसाले बोयफ्रेन्डलाई औँठी बनाइदिएकी रे, औँठी सुनको। You are strong women, धेरै माया छ हजुरलाई, thank you so much. Hello aunty, के छ खबर? ठिक छ। हे हे निक्लिनु भइसक्यो रे, तिम्रो बाजे निस्किनु भइसक्यो। मैले उनीहरूलाई पुलिस बोलाएर गाडीमा म बसेर घर घरबाट उठाएको होइन। अनि त्यसपछि तिनीहरूले ग्याङअप गरेर यति धेरै मान्छे बटुलेर होइन, अनि के अरे अब पुलिसलाई पनि प्रेसर हुन्छ नि त। अनि यो पुलिस केस कस्तो हुन्छ भने चाहे तिम्रो जस्तो सुकै केस भए पनि, मैले बुझेन कि यो नेपालको केस कस्तो हुन्छ भने पुलिसले सकेसम्म मिलोस् भन्छ कि दुईजनालाई मिलोस्। तपाईँसँग कहाँबाट आउँछ पैसा? बुट्टा छ नि मेरो घरमा। अर्काको पैसाले औँठी बनाइदिने, ओ my God, औँठी बनाइदिने, लेन 88मा सपिङ गर्ने, ओ घुम्न जाने। अनि जाओस् न त कतै कुनै कलेक्सनमा गयो त के भयो त नि, त्यसलाई लुगा किन्न मन लाग्यो होला नि, लुगा किन्न मन लाग्यो गयो। मिलाएर दियो होला। मलाई दिनु न हो दिदी रे। के दिने? अनि के भएको थाहा छ? म भन्छु तिमीहरूलाई, रोक न। 145 जना कति छ त्यो जुन दिन तिनीहरूलाई मैले खास मेरो घरमा चाहिँ अझै मलाई भेट्न मेरो घरमा त्यस्तो त्यो कौवाले मेरो घरमा त्यस्तो अट्याक गर्न आएर पनि होइन, म त डराउँछु नि भाइ, जोसुकैले जेसुकै भने पनि। त्यो त यत्रो छ नि त, यत्रो छ, केटा मान्छे जस्तो छ त्यसको ज्यान त, हेर्दा पनि गुन्डा जस्तो छ त्यो। अनि भयो यार, नबोलौँ है, निद्रा लाग्यो मलाई त, भोलि बोलाउँला अब है त। मलाई त्यो कौवालाई जेल नहाल्दासम्म नि तुलसा कलेक्सनले कति फोन गर्थ्यो यार, आजकल त फोन पनि गर्दिनँ, कस्ती हो। कौवा जेल बसेको त त्यसलाई आनन्द भयो होला नि, फोन गर्नै छोडी बहिनीले।
कस्तो राम्रो मेरो बाल। Big fan, thank you Parvati. धेरै माया छ प्रिन्सेस सिस। Thank you. कस्तो राम्री के हजुर रे, मोटाउनु भएछ। अँ के हेर न, यहाँबाट निस्क्यो कि यहाँ यो पुरै निस्केछ। म त्यही हेरिरहेको छु अघि नैबाट, यहाँबाट निस्केछ, यहाँबाट निस्केछ, अदुवा जस्तो फैलेछु म। हजुर पार्वती हजुर, लभ you to. झन् राम्री हुनुभएछ। ए जति राम्रो भए पनि के गर्ने, सिङ्गल लाइफ रक्स भन्ने हिँड्ने। दिदी हजुरको आई के भएको हो र तल झरेछ त रे? कहानी भन्नुहोस् न दिजु रे। फेसमा के लगाउनुहुन्छ? ए त्यो नानीले भिटामिन सी दिन्छ, कुनै के दिन्छ के दिन्छ, सब लाउँछु। दिदी हजुरको रियल नेम भन्नुहोस् न। मेरो रियल नेम देवी हो, देवी। देवी दिदी, देवी दिदी भन्छ मलाई सबैले, देवी माइजू भन्छ, देवी आन्टी भन्छ। मेरो रियल नेम चाहिँ देवी हो। मेरो नागरिकताको नाम चाहिँ कमला देवी हो। सिंह कम्प्लेक्समा सप हुँदा फर्स्ट क्युट लाग्थ्यो। अँ सिंह कम्प्लेक्समा पसल त अहिले भन्दा 10-12 वर्ष अगाडिदेखि चलाएको पनि, त्यति बेला त म त तरुनी थिएँ नि, अहिले पो बुढेसकाल लाएर। फिल्टर बिना नै राम्री हुनुहुन्छ, के फिल्टरमा राख्नु न मेरी प्यारी दिदी? यो फिल्टर यस्तै आउँछ के। डमडम कहाँ मोरी दिदी वकिल हेत्तेरी आफ्नो घर होला नि। लाउरेसित बिहे गर्दा ठिक कि डिपेन्डेन्टमा लग्नेसित? Good question. Laure पहिलाको इन्डिया लाउरे चाहिँ एकदम बेस्ट थियो। अहिले चाहिँ लाउरेहरूमा भर्ती बन्द भएको छ इन्डियामा। इन्डियन आर्मीको जस्तो वाइफको कुनै पनि आर्मीको वाइफको लाइफ हुँदैन, बुझ्यो नि? जस्तो फ्रान्सको हुन्छ, अनि हाम्रो नेपालीहरू युएस गएको हुन्छ, त्यहाँको आर्मीको 4 वर्षको मात्रै हुन्छ टाइम पिरियड I think, होइन? फ्रान्सको त 4 वर्षको हुन्छ, युएसको पनि 4-5 वर्षभन्दा बढी हुँदैन। र इन्डियन आर्मीको फ्ल्याट दिन्छ, रासन दिन्छ, दुध, अन्डा, स्कुलको फी, चामल, दाल, हरेक चिज दिन्छ इन्डियन आर्मीको, होइन? तर अरू आर्मीमा त्यस्तो फेसिलिटी भएको मलाई थाहा छैन। तपाईँ डिपेन्डेन्टमा गए पनि, आर्मीवालासँग बिहा गरेर गए पनि भोलि पर्सि विदेश गएर काम गर्नै पर्छ। एउटाले गरेर अनि अर्को चाहिँ यत्तिकै बसेर खान चाहिँ अलिकति गाह्रै हुन्छ विदेशमा है। हजुरको नम्बर दिनु न, भेटौँ दिदी, हामी कतै जाऊँ घुम्न। हुन्छ, भइहाल्छ नि। को हो 3 फुटे? के को 3 फुटे हो, 1.5 फुटे फुटबल होइन? तपाईँहरू सबै मेरो नयाँ नयाँ भ्युवर हो। त्यो पुरानो मेरो आइडीमा त्यत्रो 1.5 लाख फलोवरवाला आइडी उड्यो, त्यो फलोवरहरू कता गयो भने हो र दिदी? मैले त अर्कै सोचेको थिएँ। Indian army is best option. आफू त यी लाउरेको बुढी थियो, बाउ पनि लाउरे थियो, बाजे पनि लाउरे थियो, ससुरा पनि लाउरे थियो। लाउरे भयो भने अरू केही नगरे पनि बिस्तरमा खुट्टा पसारे पनि दिनको 1-2 हजार 3 हजार पाकिहाल्छ, भारत सरकारले पालिहाल्छ। पढ्छु भन्यो भने यो उमेरमा पनि पढ्छु भन्यो भने फिस तिर्छ, केही पढ्छु अर्को केही टेक्निकलहरू पढ्छु भन्यो भने ल्यापटप किन्ने पैसा दिन्छ। त्यस्तो हुन्छ नि इन्डियन आर्मीको फेसिलिटी। अरू आर्मीको चाहिँ मैले त्यस्तो थाहा पाएको छैन है। पेन्सन चाहिँ पाउँछ होइन। I am old one, I knew you before your divorce. Exactly होइन, म कस्तो थिएँ है। के भयो एर्थ पेको कुरा? एर्थ पेको कुरा चलिरहेछ, अब 2026बाट पाउने चाहिँ हो, त्यही हो। हजुरको बोयफ्रेन्ड छ क्या दिदी? यस्तो राम्री हुनुहुन्छ। ओ my God, मेरो बोयफ्रेन्ड भएको भए त टिकटक बनाएर यति धेरै भिडियो अपलोड गर्थेँ। बोयफ्रेन्ड बुढालाई लुकाएर राख्ने मान्छे होइन म, गलत मान्छेहरूले लुकाउँछ बोयफ्रेन्ड।
के भन्न लाग्थ्यो अरे, ए एट्थ पे कमिसनको चाहिँ फिटमेन्ट फ्याक्टर चाहिँ मिनिमम पनि 3 हुनपर्छ भनेर आन्दोलन चलिरहेको छ म्याडम। रियलमा त त्यही हो रे, के त्यही हो? वाइफको पनि एजुकेसन फिस दिन्छ कि बच्चाको मात्र? मैले अब मेरो हस्बेन्डको डेथ भएको हो नि त, त्यही भएर मैले पढ्छु भन्यो भने चाहिँ एजुकेसन फिस दिन्छ, मलाई चाहिँ दिन्छ। मलाई चाहिँ बुढाहरू भएकोको दिन्छ कि दिन्न I don't know. If विडोलाई दिन्छ भने त अभियसली फ्यामिलीलाई पनि दिनुपर्ने हो। अनि मेनिफेस्टेसन क्लास जोइन गर्नु के गर्नुपर्छ? मेनिफेस्टेसन सिक्नको लागि मेरो युट्युबमा छ प्रिन्सेस प्रीति 3064 है, त्यसबाट सिक्न सक्नुहुन्छ। मसँग सिक्नलाई पैसा धेरै लाग्छ, मैले चाहिँ एकदम लिमिटेड मात्रै सिकाइरहेको छु अहिले, किनभने यहाँ चाहिँ एरे ग्यारे नत्थु खेरे आएर चाहिँ डिस्टर्ब। बोयफ्रेन्डसँग लिभिङ बसेको राम्रो कि यत्तिकै आफ्नो घर बसेको राम्रो? यस्तो हो, तपाईँ स्टार्टिङमा होइन झ्याप्प बोयफ्रेन्ड बनाउने बित्तिकै त नबस्नुहोस् भन्छु म लिभिङमा होइन। लिभिङमा बसेपछि हस्बेन्ड वाइफ जस्तै सम्बन्ध हुन्छ। बरु 1 वर्ष 1.5 वर्ष मजाले चिनाजानी गरेर होइन त्यसपछि बस्दा चाहिँ it's okay भन्छु म चाहिँ, किनभने राम्रोसँग बुझिन्छ नि त एकअर्कालाई। अब मान्छे विडोले बिहे गर्दा अरूसँग पनि फेसिलिटी पाइन्छ? खै कतिले पाइन्छ भन्छ, कतिले पाइन्न भन्छ, तर मैले चाहिँ पाइराखेको छु। अब यो मेरो किस्मतै बलियो हो कि I don't know. मैले चाहिँ फर्स्ट हस्बेन्डको स्यालेरी पनि मैले खान्छु, फर्स्ट हस्बेन्डतिरको प्रपर्टी पनि अब मेरो छोरीको लागि छ टन्नै, र सेकेन्ड हस्बेन्डबाट पनि म सेकेन्ड हस्बेन्डलाई त मैले मुद्दै हालेको हो होइन, डोमेस्टिक भोइलेन्सको। अनि त्यसबाट पनि मैले बकायदा सरकारले दिनुपर्ने मैले इन्डियन सरकारबाट पनि पाएँ, र इन्डियन सरकारसँग पाइराख्दाखेरि पनि बकायदा मैले पाउनुपर्ने नेपाल सरकारबाट पनि पाएको हो। अब यसलाई हजुरहरूले मेरो ग्रह बलियो भएको भन्नुहुन्छ कि के भन्नुहुन्छ? मान्छेले सोध्छ ढाँट्यो होला भनेन होला भनेर। मेरो नागरिकतामा बकाइदा नाम छ, मेरो नागरिकता, किनभने हामीले नागरिकता बेला बेलामा पेस गर्नुपर्छ। अब 20 फेब्रुअरीमा उस हुन्छ के भन्छ अरे लाइफ सर्टिफिकेट, वर्ष वर्षमा लाइफ सर्टिफिकेट बुझाउनु पर्छ, त्यति बेला हेर्छ सबै, छानबिन गर्छ। केही भन्दिनँ। Thank you sis, manifesting गर्दा सब पुरा हुँदै गयो। सब पुरा हुँदै गयो होइन, सब पुरा भयो, सब पुरा भयो। 99 तपाईँहरूले देख्छ यस्तो एन्जल नम्बर? मैले देख्छु 99 10 10 2 2 2 1 1 1। एन्जल नम्बर जति धेरै देख्नुहुन्छ नि तपाईँ त्यति फाइनेन्सियल फ्री, ह्याप्पी, कसैले जित्न नसक्ने त्यस्तो हुन्छ, बुझ्यौ? कतिजनाले देख्नुभयो ल भन्नु त? अझै मैले भनिसकेँ, भनिसक्दा पनि कतिजनाले हेर्नुभयो? अन्सु बहिनी पढ्दैछ नि। मलाई पनि सिकाइदिनु मेनिफेस्टिङ गर्न। मेरो युट्युब च्यानल प्रिन्सेस प्रीति 3064मा छ, how to manifest. मैले धेरै देख्छु। अनि तपाईँको लाइफमा भने जस्तो भइरहेछ होला नि, अनि विसहरू सब पुरा भयो। यस, म पनि देख्छु। Good, nice. हजुरसँगै क्लास लिन ले मोडरेटर हो नि रे। ए होइन, त्यो जुन जुन कुरा मैले युट्युब च्यानलमा भनेको छु सिकाउने त्यही कुरा हो है, त्यही हो। मैले चाहिँ एकदम इक्जाम्पल दिई दिई ब्रिफमा सिकाउनु, ब्रिफिङ गरेर सिकाउनु पर्छ, मलाई टाइम लाग्छ, मैले त्यही अनुसार फिस लिन्छु। अहिले मेरो क्लासेस भनेको एकदम सेलेक्टेड छ। पहिला मैले चाहिँ जसले भन्छ जसले भन्छ अँ भन्यो सिकायो होइन, दुई तिन लटको क्लासहरू सबै फिनिस भइसकेको छ। अहिले चाहिँ एकदम सेलेक्टेडलाई मैले मात्रै क्लास दिँदैछु। पर्सन क्लास राम्रो हुन्छ? अफकोर्स हुन्छ नि। रिप्लाई दिनु न।
के भन्यो? No one 8888। तर सबभन्दा यो मेनिफेस्टेसनमा सबभन्दा पावरफुल पोर्टल भनेको 777। मेरो त त्यति बेला यति धेरै विषयहरू पुरा भएको। दिदी, अरूलाई जोक लाग्ला, बट रियली सब विस भयो सिस। यस, कङ्ग्रेचुलेसन्स। अझै थाहा छ मलाई, स्क्रिनसट अझै पनि मसँग कति धेरै स्क्रिनसट, मेसेजहरू अनि डिएमहरू आउँछ के, दिदी हाम्रो विस पुरा भयो, हजुरको भिडियो हेरेर मेनिफेस्ट गरेर विस पुरा भयो भनेर अझै पनि आउँछ मलाई मेसेजहरू, होइन? आइरहेको छ, क्लासेसहरू आइरहेको छ। मान्छेहरूले के भन्छ थाहा?